हुन्छ, हामी सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ। हामी फिलिपी 4:6 र 7 हामी पढ्नेछौँ। यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, तपाईँले आज हामीलाई फेरि सुन दिनुभएको छ। अनि यस सुन्दर बिहानी पखको दिनमा परमेश्वर पिता, तपाईँका जनहरू मिलिकन हामी यस ठाउँमा, यस भवनमा, हामी इन्काउन्टर चर्चमा प्रभु हामी आएका छौँ। साँच्चै नै हामी जे जे गीत भजन कोरसहरू गाउँछौँ, तपाईँको नै महिमा, तपाईँको नै प्रशंसा भएको होस्। सुरुदेखि अन्तसम्म प्रभु तपाईँको हात माग्दै बिन्ती अनि प्रार्थना चढाउँछु येशू ख्रीष्टको चल्ने पवित्र नाममा, आमेन।
Amen.
येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, गान गर्दछौँ। जय जयकार, महिमा, आदर, भक्ति परमेश्वर पिता सबै थोक तपाईँलाई म अनि हामी मिलिकन प्रभु तपाईँलाई हामी चढाउँदछौँ। साँच्चै नै तपाईँ धन्यको हुनुहुन्छ। नाउँहरूभन्दा नि नाउँ, धन्यको नाउँ परमेश्वर पिता तपाईँको नै छ। साँच्चै नै तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँलाई हामी धन्यको, धन्यको, धन्यको भन्दछौँ परमेश्वर। हालेलुया। परमेश्वर पिता तपाईँलाई धन्यवाद, धन्यवाद छ। सादर सान महिमा भक्ति परमेश्वर पिता तपाईँलाई चढाउँदै हाम्रा स्तुति प्रशंसा भेटीहरू परमेश्वर पिता तपाईँले गर्नुहुनेछ भन्ने हामी विश्वास गर्दै यो सङ्गति अवधिभर आउने वचन र वक्ताहरूको साथमा भइकन सबै कुराहरू तपाईँमा चढाउँदै यो तीन प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको अति पवित्र नाममा, आमेन। तपाईँहरू बस्न सक्नुहुनेछ।
There will sing counter. प्रभु, हामी धन्यवाद दिँदछौँ आजको यस वचनका निम्ति। प्रभु, तपाईँ राजाहरूका राजा हुनुहुन्छ। तपाईँ हाम्रा पाप उठाइ लैजानेको थुमा हुनुहुन्छ। प्रभु, तपाईँ जसरी यस संसारमा राजकीय रूपमा आश्चर्य कर्मले तपाईँ जन्म लिनुभयो, प्रभु तपाईँ मृत्युमा पनि राजकीय रूपमा नै जानुभयो। यद्यपि तपाईँ गरिब, तुच्छ, प्रभु तपाईँले त्यो जीवनलाई धारण गर्नुभयो र तपाईँलाई भित्र रूपमा नचिन्ता पनि प्रभु तपाईँलाई राजाको स्थानमा गरियो र तपाईँ परमेश्वरको त्यो सार्वभौम योजनालाई हामी पुरा भएको हामी देख्दछौँ। प्रभु, हामी तपाईँमा आफ्नो जीवनलाई समर्पण गर्दछौँ। हाम्रो जीवनलाई लिनुहोस् र तपाईँ हाम्रो जीवनको केन्द्रबिन्दु राजा भएर प्रभु जिउनुहोस् र तपाईँ हाम्रो जीवनबाट महिमित बन्नुहोस्।
पिताको प्रेम, पुत्रको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग सदा सर्वदा रहनुहोस्। शान्तिमा जानुहोस्। आमेन। चिया पिउँ होला, सङ्गति। यो हाम्रो यो भन्नै बिर्सेछु है, यो 29 तारिक पेपर प्रेजेन्टेसनमा तपाईँहरू आउनुहोला। हाम्रो नेपालीमा हुन्छ कि इङ्ग्लिसमा हुन्छ मलाई पनि ठ्याक्कै थाहा भएन, तर पनि हामी Q&A session हुन्छ 1 बजीदेखि 3 बजे, खाजाको व्यवस्था छ।